नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकको बदलिदो राजनीति र समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। साँच्चीकै भन्ने हो भने मुलुक बर्बादीको दिशातर्फ गयो भनेर आज सञ्चार माध्यमले मात्रै भनेका छैनन्, आज विश्लेषकले मात्रै भनेका छैनन्, राजनीतिज्ञले मात्रै भनेका छैनन्, सारा जनताले नै देश बर्बादीतर्फ गएको अनुभव गरेका छन् र बोलेका छन्, चिच्याएका छन्, सुनवाई काहीँ पनि भएको छैन। राज संस्था फाल्यो, गणतन्त्र ल्यायो, लोकतन्त्र प्रजातन्त्र जम्मै ल्यायो, तर जनताले पाउने उपलब्धि काहीँ कतै देखिएन। मुठीभर शासक वर्गले मात्रै उपलब्धि प्राप्त गर्यो र त्यसैमा जनताको मतको दुरुपयोग गरेर आजसम्म देशको यो हालत बन्यो। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानुभयो, बीआरआईको बडो ठुलो मार्केटिङ भयो, बेजिङको बैठकमा बीआरआईको शब्द समेत उल्लेख भएन, पोखरा विमानस्थलको चर्चै भएन, प्रधानमन्त्रीको चीन भ्रमण सर्वथा यो चाहिँ कर्मकाण्डी मात्रै भयो भनेर बहस भइराखेको छ। के साँच्चीकै त्यस्तै हो? विकल्प भनेका दलहरूको विकल्पमा जनता जान सकेनन्, पुरानै दलमा फर्किएको जस्तो उपनिर्वाचनका 44 सिटले सङ्केत गर्यो कि विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको कान्ति बिजोग भयो, काठमाडौँको एउटा होडा बाहेक उसले काहीँ जितेन, 8-10 मत ल्याउने अवस्था आयो। राजा खोजेको राप्रपाको त्यस्तै अवस्था छ। जनताले के खोजेको छ? फेरि काङ्ग्रेस एमाले माओवादी नै हो भन्ने अवस्थामा जनता पुगेको हो, के हो वास्तविकता? अथवा अर्को कुनै बीचबाट विकल्पको उदय हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा हामी राजनीतिज्ञ, पूर्व सांसद, वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेलसँग संवाद गर्दैछौँ। यिनै विषयमा केन्द्रित भएर हाम्रो संवाद रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजनीतिज्ञ, पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब राजनीति गरेको मान्छे हो यहाँ, अहिले कुनै पार्टी फोरममा त हुनुहुन्न, त्यो त्यतातिर विगततिर पनि म जान चाहेन। के गरेर बसिरहनु भएको छ? हुन त अधिवक्ता हुनुहुन्छ, वकालत पनि गर्नुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, सबैमा व्यस्त हुनुहुन्छ, तर राजनीतिक फोरमबाट अलिकति चाहिँ डिट्याच भइयो भने अथवा त्यो लिगबाट बाहिर गइयो भने राजनीति गरिरहेको मान्छेहरूलाई त अप्ठ्यारो लाग्छ होला, कस्तो कस्तो लाग्छ होला। यहाँको सक्रियता केमा छ, के गरेर जीवन बिताइरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। म सक्रिय नै छु, मेरा केही नियमित कामहरू छन्, मेरो केही संस्थागत जिम्मेवारी छ, केही मेरो राजनीतिक चिन्तन, राजनीतिक रूपबाट समाधान दिने उपायको खोजीमा पनि मेरो ध्यान केन्द्रित छ र सबैभन्दा बढी मैले अध्ययन अध्यापन त्यसमा मैले ध्यान दिन्छु। अब राजनीतिक मान्छे लिगमा नभएको, पार्टीमा नभए भन्न खोजेको
पार्टीमा नभएको भन्न खोजेँ मैले,
पार्टीमा नभएको हुनाले तेरो के कुरा छ भन्ने कुरा आयो। म एउटा यस्तो परिस्थितिको मैले कल्पना गरेको छु कि आज देशमा लोकतन्त्र आयो, लोकतन्त्रको स्थापना गर्ने अभियानमा निरन्तर लागियो, दुई तिनवटा आन्दोलनमा सक्रिय भएर म आफै लागेँ। 62-63को आन्दोलनमा काठमाडौँमा बसेर यो भेगको नारायणी अञ्चलको, त्यति बेलाको हिसाबले चाहिँ नारायणी अञ्चलको इन्चार्ज भएर पनि मैले काम गरेँ। 3-4 वर्ष, 3 वर्ष, 3.5 वर्ष जेल बसियो। म जुन उद्देश्यको निमित्त जेल बसेँ, जे सोचेर जेल बसेँ, समाज रूपान्तरणको जुन मेरो सपना थियो त्यो सपना अधुरो रह्यो। त्यो सपना पुरा गर्नका निमित्त म संलग्न भएको पार्टीले योगदान गरेन। म संलग्न भएको, मैले सारा जिन्दगी बिताएको नेपाली काङ्ग्रेसले बाटो बिरायो। नेपाली काङ्ग्रेसले बाटो बिराएर दलीय पद्धतिको सीमा उल्लङ्घन गरेर आफ्ना कार्यकर्ताहरूको तेजोवध गरेर अनुचित तरिकाबाट गठबन्धनको राजनीतिमा रुचि राख्यो र गठबन्धनको राजनीतिले काङ्ग्रेसलाई एक हिसाबले सर्वनाशको बाटोतिर काङ्ग्रेसलाई लिएर गयो र त्यो अधोगतिको चाहिँ साथ मैले दिन सकिनँ। अधोगतितिर लागेको राजनीतिको साथमा म हिँड्न सकिनँ। मैले भने यो बाटो गलत छ, त्यसो भएको हुनाले म यता तपाईँहरूसँग हिँड्न सकिँदैन भन्ने हिसाबले म अलग भएको छु। अलग भएको छुको मतलब एउटा वाचडगको काम हामीहरूले समाजमा के भइराखेको छ भन्ने कुरा हामीले क्लियरली हेरिराखेका छौँ। तपाईँले भन्नुभयो जनता निराश छन्, जनता निराश छन्, जनतालाई चाहिँ नि राहत दिने सम्बन्धमा कहीँ चिन्ता हुँदैन, कहीँ छलफल हुँदैन, परामर्श हुँदैन। र यो सत्ताको प्रकृति अहिलेको कस्तो देखियो भने 24 घन्टा कुर्सीका लागि सत्ता पक्षको पनि त्यही ध्यान छ, प्रतिपक्षको पनि त्यही ध्यान छ। अनि त्यो सत्ता कहिले कसरी चाहिँ सत्ता च्युत भइन्छ भन्ने चिन्ता र कसरी त्यो सत्तामा फेरि जान सकिन्छ भन्ने अर्काको चिन्ता। यसरी चाहिँ नि यो एउटा गोल चक्करमा देशको राजनीति फस्यो र यसले लोकतान्त्रिक मूल्य पद्धतिको संरक्षण पनि गर्न सकेन। आम जनतालाई चाहिँ नि जुन राहत दिनुपर्ने हो, आम जनतालाई चाहिँ नि जुन हौसला दिनुपर्ने हो, लोकतान्त्रिक पद्धतिको स्थापना गऱ्यौँ, त्यसो भएको हुनाले हामीले गौरव गर्नु पर्ने अवस्था सिर्जना भयो भनेर आम मान्छेले भन्ने त्यो मौका कहिल्यै पाएनन्। त्यसो भएको हुनाले चाहिँ अहिले जुन अवस्था छ, भन्न त लोकतान्त्रिक भनिएको छ, तर यो लोकतान्त्रिक भन्दा पनि यो कस्तो छ भने कुलीन तन्त्रको जस्तो केही सीमित व्यक्तिको नियन्त्रणमा राजनीति हुने र केही सीमित व्यक्तिहरूले त्यो सत्ताको साटफेर गर्नका निमित्त आफ्नो समय, आफ्नो साधन स्रोत खर्च गर्ने यति कुरा भएको छ। त्यस कारणले गर्दा निराशा छ। तर उपाय के छ? तपाईँले भनिहाल्नुभयो अघि, तपाईँले उठाएका धेरै प्रश्नहरूको सिलसिलेबार म भन्छु। अब विकल्पको खोजीको कुरा गरौँ भनेदेखि पछिल्लो चुनावले त्यति उत्साहजनक परिणाम दिएन, तपाईँले भनिराख्नु भएको छ। तर तपाईँलाई म भन्छु, सडकमा मान्छे आन्दोलनमा आज सडकमा चितवनमा आज विद्रोहको एक प्रकारले चाहिँ नि विद्रोहको चाहिँ र्याली त्यहाँ भइराखेको छ। काठमाडौँमा पनि ठाउँ ठाउँमा चाहिँ नि पकेट पकेटमा त्यो किसिमको छ, देशभरि असन्तुष्टि छ। तर त्यसलाई सङ्गठित गरेर नेतृत्व दिएर रूपान्तरणको निमित्त सबल सङ्गठन निर्माण भएको छैन, यो म मान्छु।
त्यसको आज टड्कारो खाँचो देखिएको हो।
छ टड्कारो खाँचो छ। अहिले यो हामी जे भनिराखेका छौँ त्यो लोकतान्त्रिक पद्धति पनि होइन, यसले चाहिँ विधिको शासनको स्थापना पनि गरेको छैन। यसले केही मान्छेलाई चाहिँ नि तपाईँको अब लोक कल्याणकारी राज्य भनेको छ, लोक कल्याणकारी राज्य भनेको आम मान्छेको अभिभावक हो। आम सर्वसाधारणलाई चाहिँ संविधानले स्वतन्त्रताको हक दिएको छ, आम सर्वसाधारणलाई चाहिँ समानताको हक दिएको छ। अब यहाँ व्यवहार के गर्छ भनेदेखि सरकारले सत्तामा भएका मान्छेहरूले असमान व्यवहार गर्छन्, केही मान्छेलाई चाहिँ नि प्रताडित गर्ने, केही मान्छेलाई संरक्षित गर्ने।
तपाईँले सङ्केत गर्न खोजेको रवि लामिछानेप्रति हो। केही मान्छेलाई प्रताडित भन्दाखेरि केही मान्छे संरक्षित भन्दा काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई संरक्षण गरे जस्तो
मै होइन, त्यो अहिले पछिल्लो पटक चाहिँ नि तपाईँको लीला वल्लभ अधिकारीको रेड ह्यान्ड पक्रिया मान्छेलाई मुद्दा किन दर्ता हुन्छ?
मुद्दै दर्ता भएन,
सरकारी वकिललाई तपाईँले निर्देशित गर्नुहुन्छ, तपाईँको मुद्दा किन दर्ता हुँदैन? तपाईँले पुलिसलाई निर्देशित गर्नुहुन्छ। जब राज्यले सत्ताले आफ्नो मात्रै दुनु सोझ्याउने काम गर्छ, सत्ताले म हुँ र त्यो फलानु मान्छे चाहिँ मेरो विरोधी हो भनेर जब त्यसमा वर्गीकरण गर्छ र तेरो र मेरो कुरा गर्छ, राज्यले समान भावले व्यवहार गर्दैन, त्यसपछि त त्यहाँ त्यो त विग्रह भइहाल्छ नि त्यहाँ हो।
त्यसलाई लोकतन्त्र भनिन्छ। त्यो लोकतन्त्र हो
त्यसैले गर्दा लोकतन्त्रको स्थापना भएन। लोकतन्त्र भनेको कल्याणकारी राज्य हो। कल्याणकारी राज्य भनेको के हो भने विधिको शासन स्थापित गर्ने एउटा प्रणाली हो। विधिको शासन स्थापित गर्ने भनेको के हो भने सानालाई ठुलालाई सबैलाई एकै किसिमको व्यवहार गर्ने हो। आफ्ना मान्छेलाई एक किसिमको व्यवहार, अर्काका मान्छेलाई अर्को किसिमको व्यवहार गर्नु यो लोकतान्त्रिक हुन सक्दैन। तपाईँले रविको कुरा उठाउनुभयो, रवीलाई पनि लगेर कानुनमा एउटा कुरा के छ भने पहिला सुन त्यसपछि थुन भन्ने एउटा भनाइ छ, होइन? के छ भने उसलाई तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। उसले गरेको कसुरको प्रकृति हेरेर चाहिँ अल्टिमेटली उसलाई नथुनी नहुने स्थिति रहेछ भने थुन्न पनि पर्छ। तर कसैलाई चित्त बुझेन भनेर भन्यो, लगेर थुनिदियो। दुर्गा प्रसाईलाई पनि दुर्गा प्रसाईको मुख छुचो भएर दुर्गा प्रसाईले बोल्न ढङ्ग पुर्याउँदैन त्यो अलग कुरा हो। तर आम जनताको मुद्दा उठाएको व्यक्ति भनेर दुर्गा प्रसाईको हाई हाई पनि त भएको छ नि त। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने कानुनलाई काम गर्न दिनुहोस्।
भनेको रवि र दुर्गा पक्राउ गर्नु प्रतिशोध हो भन्नेमा यहाँ
रवि र दुर्गालाई विरोध गरे भन्ने मात्रै आधारमा, किनभने विरोध गर्नेले विरोध त गर्न पाइन्छ नि, स्वतन्त्रताको हक त संविधानले ग्यारेन्टी गरेको छ, तपाईँले बनाएको संविधानले ग्यारेन्टी गरेको हो। उसले तपाईँलाई गाली गरेको छ भने गाली बेइज्जती ऐनमा लिएर जानुहोस्, क्षतिपूर्तिमा मुद्दा हाल्नुहोस्, गर्न सकिन्छ। तर उसलाई चाहिँ नि एउटा मुद्दामा चाहिँ नि फसाउने, त्यसपछि अर्को मुद्दा जोड्ने, अर्को मुद्दा जोड्ने, यो चाहिँ यसले राम्रो मेसेज गएको छैन। मैले भन्न खोजेको यो सत्ताको आयु लम्ब्याउनलाई पनि गाह्रो छ। म तपाईँलाई यो कुरा टेक it for granted म भन्छु उमेशजी, तपाईँले रविलाई छोडेको दिन या दुर्गालाई चाहिँ नि छोडेको दिन एउटा नयाँ कोलाहलको स्थिति सृजना हुन्छ मुलुकमा। यिनीहरू दुवै थरी एक ठाउँमा मिसिने भए अरू बुद्धिजीवी नागरिक समाजका मान्छे पनि मिसिने भयो भनेदेखि एउटा ठुलो आन्दोलनको रूप लिन्छ यो देशमा। त्यस कारणले म त के भन्छु भने तपाईँहरू सच्चिनुहोस्, अहिले सत्तामा भएका व्यक्तिहरू सच्चिनुहोस्, तपाईँले चाहिँ नि काखा र पाखा नगर्नुहोस्, मेरो र तेरो नगर्नुहोस्। तपाईँले हिजै पत्याएका मान्छे हुन्, हिजै तपाईँले मन्त्री बनाएको, उप प्रधानमन्त्री बनाएको मान्छे, तपाईँहरूले पार्लियामेन्टभित्रमा बसेर आइजिपीलाई सामने राखेर यो मान्छे केही पनि होइन, यसले केही गरेकै छैन, तथ्यले प्रमाण केही फेला पारेन भने मान्छे हो नि।
निर्दोष करार गरेको
आज कसरी तपाईँले फेरि उसलाई लगेर चाहिँ यातना दिने हिसाबले चाहिँ दुःख दिने हिसाबले होइन भने यातना भने चाहिँ नि तपाईँको ए फन्को मारेको छ, घुमाएको छ, घुमाएको छ,
यातना दिएको छ र सरकारले। फेरि वीरगञ्ज प्रहरीले पनि पक्राउ पूर्जी जारी गरिहाल्यो,
एउटा अदालतमा चाहिँ एउटा पुर्जी पक्राउ पुर्जी एकैपल्ट किन जारी नभए, त्यो पनि सिलसिलेवार क्रमशः, त्यहाँ पनि राजनीति छ, प्रतिशोध छ होइन।
त्यहाँ पनि राजनीति छ, प्रतिशोध छ,
एउटा अदालतले पुर्जी काट्यो, एउटा का समय बितायो, अनि अर्को अदालतले पुर्जी काट्यो, अनि अर्को चाहिँ नि समय बितायो, त्यसपछि अर्को अर्को, यो चाहिँ नि शोभनीय भएन। कसुर गरेको विषय त त्यो कहीँ लुक्दै लुक्दैन नि होइन। त्यो त कानुन बमोजिम भोलि हुने कुरा त हुन्छ, कानुन बमोजिम कारवाही गर। मेरो खालि भनाइ के हो भने उसलाई कारवाही गर्छौ भनेदेखि चाहिँ नि अहिले आफूले संरक्षण गरेर राखेका मान्छेहरूलाई पनि कारवाही गर न।
संरक्षणै गरे हो होइन भन्छन् त उनीहरू। अनुसन्धान हुँदैछ, गल्ती त्रुटि भेटे हामी पनि पक्राउ पर्न तयार छौँ, सरकार पनि पक्राउ गर्न तयार छ भन्छन्।
त्यो लीला बल्लभलाई त एयरपोर्टबाटै डिपुटेसन गरिदिया हो नि त।
रवि पक्राउ पनि गर्यो नि सरकारले होइन?
अनि थुन्यो त, थुनेर कारवाही गर्यो त, त्यो केही थिएन, त्यो बेकारको छैन।
त्यो पक्राउ के थियो? त्यो पनि रणनीति थियो
कहाँ कहाँ पक्राउ गर्यो? कहीँ मैले त न्युजमा केही पनि देखिनँ।
होइन? विराटनगरबाटै समाएर ल्याएको हो नि।
होइन, लिएर आयो छोड्यो, सिद्धिको नि। लिएर आएर उसलाई पनि छोड्यो हुन्छ नि, 1.5 महिना 2 महिना किन थुनेर राखे? मेरो भनाइ तपाईँले बुझ्नु भएन। रेड ह्यान्ड पक्रेको कुनै मान्छे छ, त्यसलाई समातेर तपाईँले
कानुनले के भन्छ, कस्तो मान्छेलाई पक्राउ गर्ने हो त खासमा?
कानुनले चाहिँ नि पहिला त प्रमाण लोप हुने, भागेर जाने, प्रमाण नष्ट गर्न सक्ने, पहुँचवाला मान्छे त्यस्तो भयो भने होइन। अनि ठुलो अपराध छ, क्रिमिनल केस छ होइन, कहीँ हान्डा त गर्नेको कुरा छ, कहीँ मान्छेलाई चाहिँ हात हतियार लगाएर ज्यान मार्ने उद्योग गरेको छ, ज्यानै मारेको छ होइन, या चोरी गरेको छ, डकैती गरेको छ, यी केही सर्टेन क्याटेगोरीमा भएका अपराधमा चाहिँ मान्छे पक्राउ पर्छ। यो त यो चाहिँ नि तपाईँको ब्याङ्कको पैसाको अपचलन यो त सिभिल केस हो नि, त्यो त लेनदेनमा भोलि जान सकिन्छ। जायज यथा चाहिँ नि तपाईँको
तर यहाँ त अर्बौँको कुरा छ। रवि लामिछाने जोडिएको गोर्खा मिडियामा 65 करोडको कुरा छ, उनी व्यक्तिगतसँग पनि करोडौँको कुरा छ, उनको श्रीमती पनि सहकारीमै जोडिएकी छिन्। उनीमाथि त ठुलो अब हुँदा हुँदा सम्पत्ति शुद्धिकरण र हुन्डी कारोबारको समेत उनलाई आरोप लगाए। अब पासपोर्ट र नागरिकताको त अझ अर्को मुद्दा छँदैछ, हेर्नुहोस् त।
होइन, राज्यको चाहिँ नि डन्डाले, राज्यको डन्डाले उसले 2 करोड रुपियाँ खर्च गर्यो, 5 करोड गर्यो, 50 करोड गर्यो, कारवाही गर्नुपर्छ। मैले कारवाही गर्नु पर्दैन भनेको छैन। अरब रुपियाँ अपचलन गर्नेलाई पनि कारवाही गर्नु पर्यो नि।
तर यो त कुरो कस्तो भयो भने तिमीहरूले खाने खान हुने, मैले किन खान नहुने भने जस्तो भयो क्या।
87
उनीहरूको विषयमा पनि अनुसन्धान हुँदै होला, पहिलो अनुसन्धान उहाँबाटै भयो, उहाँको विषयमा त संसदमा समिति नै बन्यो। अब धनराज गुरुङ र ऋषिकेशको सवालमा समितिमा उनीहरूको विषयमा समिति बन्या होइन। समितिले चाहिँ रवि लामिछानेलाई पनि कारवाहीको सिफारिस गरेपछि पक्राउ गर्यो होइन। अब उनीहरूको विषयमा पनि चल्दै होला नि त पैरवी।
होइन, यस्तो छ, चल्दै होला भन्ने तब एक थरी
तर अब देउवाले खाए, प्रचण्डले खाए, केपीले खाए, अब रविले नि खान पाउनुपर्छ भनेर आन्दोलन गर्नु उचित हो कि होइन?
त्यस्तो होइन, कसैले कसैले खान पाउनु भनेकै छैन। उसलाई कारवाही भयो, अरूलाई पनि कारवाही गर भनेको छ हामीले।
हो, त्यो भनौँ न त।
होइन होइन, भनेकै त्यही हो।
तर रासोपाका कार्यकर्ताले रविले रिहाई गर्ने भए गर, होइन भने तिम्रो सरकार ढाल्छौ, यो प्रतिशोध भयो भनेर होइन।
उनका कार्यकर्ताले बोल्या
म तपाईँलाई कानुनी रूपमा यो कुरा सोध्दैछु, तपाईँ एउटा कानुनविद पनि हो, राजनीतिज्ञ मात्रै होइन, वरिष्ठ अधिवक्ता हो। जसरी उनीहरूले अदालतलाई पनि धावा बोलिराखेका छन्, उनीहरूले हाम्रो अध्यक्ष हाम्रो सभापतिमाथि प्रतिशोध भयो, उहाँलाई छोड भनिरहेछन्, त्यो ठाउँमा कानुन बनाएर धनराज र ऋषिकेश पनि पक्राउ पर हाम्रालाई पनि अनुसन्धान गर भन्न चाहिँ किन नसक्या होलान्?
होइन होइन, त्यो कार्यकर्ताले के गरेर उनीहरूको गरेको काम कारबाहीमा प्रतिक्रिया उनीहरूले नै दिने हो, मैले दिने होइन। मेरो भनाइ के छ भने अपराधमा संलग्न भएका व्यक्तिमा फलानालाई कारवाही हुने फलानालाई कारवाही नहुने भनेर पक्षपात गर्न भएन भन्ने नम्बर 1। नम्बर 2, कुनै पनि व्यक्ति थुनामा परेको छ, उसले उसमाथि प्रतिशोध भएको छ भने प्रतिशोध गर्न पाइँदैन भनेर आम मान्छेले भन्न पाइन्छ, मैले पनि भन्न पाइन्छ, तपाईँले पनि भन्न पाउनुहुन्छ, होइन? प्रतिशोध भयो कि भएन भनेर हेर्दाखेरि हिजो त्यही व्यक्तिलाई चाहिँ तपाईँको काखमा राख्नुभयो, मन्त्री बनाउनु भयो, उप प्रधानमन्त्री बनाउनु भयो, यो केस त 5 वर्ष अगाडिको हो नि। यो त सरकारमा निर्वाचित भएर गएपछि, सरकारमा जानुभन्दा अगाडि, सरकारमा गइसकेपछि पनि ल है यो मान्छेलाई चाहिँ यो किसिमको आरोप छ, मन्त्री गृहमन्त्री बनाउनु हुँदैन भनेर भने भए पनि हुन्थ्यो नि त।
उहाँले भन्नुभयो त, उहाँले त वासिङ मेसिनले 3 पटक धोएको जस्तो कुरा गर्नुहुन्थ्यो, मैले विश्वास गरेँ, मेरो गल्ती भयो भन्ने तरिकाले प्रस्तुत भइसक्नुभयो त।
होइन, गल्ती गरेँ भनेर प्रस्तुत हुने र अनि अर्कालाई चाहिँ नै प्रतिशोध साध्ने त्यो त औचित्यपूर्ण। मैले अरू पनि मिडियामा मैले भनेको छु, कारवाही गर्नुपर्ने मान्छेलाई दुर्गा प्रसाईलाई पनि गर्नुहोस्, उसलाई पनि गर्नुहोस्, तर उनीहरूलाई खेदेर तपाईँले लखाटेर चाहिँ यस्तो नगर्नुहोस् कि आम मान्छेमा त्यसको उल्टो असर परोस्, तपाईँको जनमतलाई प्रभाव। यहाँ 16 नम्बरमा चुनाव जित्ने हो त स्वतन्त्र पार्टीले? न त्यसको सङ्गठन छ, न केही छ, न केही छ चुनाव, त्यो त त्यसको रियाक्सनै त्यही हो नि।
प्रतिशोधले जिते हो। अनि देशैभरि 8-10 मत ल्याउने हो त, 8-10 मत पनि ल्याएका छन् क्या उम्मेदवार।
होइन, देशैभरि त यस्तो छ नि त, सङ्गठन विस्तार नभए होला, पहुँच नभए होला, फेरि यिनीहरू चाहिँ गैर राजनीतिक मान्छेको समूह हो नि त यो स्वतन्त्र पार्टीको त, यसमा त कुनै परिपक्व मान्छे त छैनन् नि। फेरि यिनीहरू तपाईँले भने जस्तै यिनीहरू सभापतिको पछाडि लाएर हिँडेका छन्, यिनीहरू लाग्नु पर्थ्यो सङ्गठनको पछाडि, यिनीहरू जानु पर्थ्यो जिल्ला जिल्ला, होइन? यिनीहरूले गर्नु पर्थ्यो आफ्नो प्लानिङको कुरा, यिनीहरूले गर्नु पर्थ्यो आफ्नो रणनीतिको कुरा, त्यो गरेनन् र गरे के सभापतिलाई छोडिदियो भने रविको गरे, त्यो गलत कुरा हो, होइन?
यिनीहरूलाई पार्टीको भन्दा रविको चिन्ता छ होइन,
रविलाई गलत भयो भनेर भन्ने कुरा त नागरिक समाजको मान्छेले भन्छ, देशले भन्छ, हामीले भन्छौँ, होइन?
यहाँहरू जस्ता मान्छेले भन्नुहुन्छ नि।
उनीहरूले त आफ्नो सङ्गठन गर्ने कुरा हो, गरे भए हुन्थ्यो। सङ्गठनै नगरे पनि एउटा लाक्षणिक त देखियो नि, काठमाडौँ जस्तो ठाउँमा काङ्ग्रेसको चाहिँ गढ भएको त्यति राम्रो मान्छे मुकुन्द रिजाल जस्तो मान्छेले जितेको चुनाव क्षेत्रमा काङ्ग्रेसले हार्यो। धेरै राम्रो कुरा त यो काङ्ग्रेसको लागि त भएन। उसले अरू ठाउँमा जितेन, किन जितेन भन्ने कुरामा छलफल हुन सक्ला, तर त्यो त पार्टी नै पार्टी बनिसकेकै छैन नि, त्यसले कहीँ जिते पनि त्यो ठुलो कुरा भयो नि, साधारण कुरो भयो कि भएन। अब रह्यो कुरा चाहिँ नि तपाईँको अर्को प्रश्न होइन, जनता त अरू ठाउँमा त जाने ठाउँै रहेनछ कि क्या हो, माओवादी काङ्ग्रेस एमाले नै गरे भन्ने जुन प्रश्न तपाईँको
विकल्प भन्दा भन्दै त फेरि मान्छे जस्तो यो यहाँनिर मैले यहाँलाई रोकेँ, यहाँले आउन खोज्दा जस्तो 79को चुनावमा विकल्प भनेर घन्टीलाई 21 सिट दिए, पछाडि अर्को थपेर 22 भयो होइन, विकल्प भने हो नि। काङ्ग्रेस एमालेको विकल्प, आक्रोश, अब जे जे भनौँ यिनीहरूको 35 वर्षको लाचारी, यो सबैको भोट रासोपाले प्राप्त गर्यो। जनतामा एउटा उत्साह पनि थियो, उमङ्ग पनि थियो। पछि उपचुनाव हुँदा पनि रविले यहाँहरूकै चितवन जिल्लाबाट अत्यधिक मत ल्याएर जिते, फेरि स्वर्णिमले जिते होइन। यो त देखिया थियो नि, उभार छ क्यारे रासोपाको भन्दा भन्दै फेरि जनता त फर्केर उही पुरानोमा गयो नि। अहिले देशभरिमा रासोपाको 8-10 मत आउनु भनेको मिसन 84 भनेको रासोपा, मिसन 84को मतलब चाहिँ 84 पछि हामी सरकार चलाउने, प्रधानमन्त्री पाउने, ठुलो दल हुने हैसियतमा पुग्छौँ भने त होला नि पक्का पनि। मिसन 84 भनेको एउटा रासोपाले काठमाडौँको 16 नम्बर जितेर मक्ख हुने, अरू ठाउँको 8-10 मतलाई आकलन गरेर हिसाब गर्ने भने मिसन 84 भन्न मिल्छ त? अब मैले यो जान्न खोजेको हो कि मैले तपाईँ
त्यो मिल्दैन होइन भने त्यो ठिक छ तपाईँले भने, त्यो मैले अरू ठाउँमा पनि भनेको छु। मिसन 84 भनेर यिनीहरूले तदनुकूलको यिनीहरूको व्यवहार देखिएको छैन। यिनीहरूको पार्टीभित्र चाहिँ नि खैलाबैलाको स्थिति छ। यिनीहरूको पार्टीको सभापति नै नभएको हुनाले सभापति बेगरको चाहिँ नि रानो बेगरको मौरी जस्तो भएको पनि छ।
उम्मेदवार उठाउनै सकेनन् नि सबै ठाउँ।
त्यो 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 चाहिँ नि यिनीहरूको चाहिँ नि मेरो विचारमा त्यो कमजोरी हो, त्यो कमजोरी हो होइन, त्यो कमजोरी हो। त्यस कारणले गर्दाखेरि जनता सन्तुष्ट छन् र काङ्ग्रेसको साबिकको सिटमा 4-5 वटा सिट घट्यो नि अहिले, एमालेको पनि घट्यो नि, माओवादीको अलिकति बढ्यो होइन।
माओवादीको बढ्यो भने माओवादी सक्यो, पत्ता साफ भयो, यो थाक्रो बिना उठ्नै सक्दैन भने त बरु माओवादी पो पलाएर आयो त हेर्नु।
होइन, माओवादी पनि कुनै जमानाको चाहिँ नि सशक्त पार्टी थियो। माओवादीको चाहिँ एउटा के छ भने उसको नेतामा अलिकति वाकपटुता छ, अलिकति चाहिँ जनताको बुद्धि भुट्न सक्ने क्षमता पनि छ। त्यो मैले त्यसलाई बाणीमा सरस्वती भएको भन्ने शब्दावली मैले प्रयोग गरेको छु। र उनलाई चाहिँ के छ भने अहिले तत्काल यो गठबन्धनलाई विरोध गर्ने र गठबन्धनलाई एक्सपोज गर्ने मौका पनि भयो र यिनीहरूका टप लेभलका नेताहरू गएनन्, प्रचण्ड आफै फिल्डमा भेटे, त्यसले पनि एडभान्टेज केही भयो। तर जनता यिनकै पक्षमा छन् भन्ने होइन। म तपाईँलाई यो पनि बताउँछु, रविका मान्छे, दुर्गाका मान्छे, यिनीहरूको लिडरसिप फेल भयो भने पनि जनताले खोज्ने चाहिँ नेता कांग्रेस, एमाले, माओवादीभन्दा अलगै यिनीहरूको चाहिँ नि चोइस आम जनताको छ, खोजी छ।
को हो त त्यो को हो?
अब त्यो चाहिँ अब को हो भनेर तपाईँले भन्नुभएको छ, को हो भनेर अरूले पनि मलाई सोधिराखेको छन्। मैले चाहिँ नि त्यसको सम्बन्धमा चाहिँ मैले बुझेको चाहिँ के हो भनेदेखि ढिलो चाँडो एउटा सशक्त सङ्गठन, जनताले पत्याएको, देशले चिनेको सङ्गठन बन्छ।
तपाईँले यो निर्धक्कका साथ भन्दा कतै कतै तपाईँहरूको केही तयारी हो
यो म तपाईँलाई यतिसम्म सेयर गर्न सक्छु कि त्यसको चाहिँ नि गर्भाधान भइसकेको छ, अब त्यो विकसित हुन बाँकी छ। त्यो चाहिँ नि ढिलो चाँडो हुन्छ। तपाईँले त्यो अर्को 6 महिना 8 महिना वर्ष दिनभित्रमा तपाईँले थाहा पाउनुहुन्छ, वर्ष चाँडै नै थाहा पाउनु होला होइन। त्यस कारणले मैले तपाईँलाई यसमा यो किन भनेको भने अब चाहिँ नि यो टुक्रा टुक्रा गरेर चाहिँ नि यो देशलाई रूपान्तरण गर्ने सत्ता इतरको सामर्थ्य चाहिँ नि बन्दैन। सत्ता इतरका सबै समूह एक ठाउँमा उभिनुपर्छ। सत्ता इतरका सबै समूह एक ठाउँमा उभिएपछि त्यसले परिचालन गर्ने आन्दोलनले दुईटा काम गर्छ। या यो अहिलेको सत्तालाई करेक्सन गराउँछ, अहिले जुन भएका भ्रष्टाचारका केसहरूमा चाहिँ कारवाही गर्ने बाध्यता, कारवाही गर्नका निमित्त यसले वातावरण बनाउँछ, बाध्य गराउँछ। यसले कानुनको पालना गराउने र कानुनको चाहिँ समान प्रयोग गर्ने कुरालाई चाहिँ यसले व्यवहारमा उतार्छ। होइन भने यो सत्ताको खिलाफमा, यो पद्धतिको खिलाफमा पनि जनता जान्छ,
भन्नुको मतलब रविले नेतृत्व गरेको पार्टी अथवा अरू कुनै विकल्प बनेका पार्टी बाहेक अर्को कुनै एउटा भीषण शक्तिको गर्भाधान भइसकेको छ, त्यो घोषणा हुन बाँकी छ।
गर्भाधान हुन्छ। त्यो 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 मैले होइन, त्यो चाहिँ नि अब हामीहरू पनि छौँ, त्यो देशै त्यसमा चाहिँ नि तपाईँले एकाग्र भएर लागिरहेको छ।
तपाईँहरू त्यसको गृह कार्यमा हो?
तपाईँलाई त्यसमा चिन्तन मनन भएको छ, बैठकहरू भएको छ, छलफलहरू भएको छ, के गर्ने भनेर भन्ने कुरा भएको छ। अहिलेको असन्तुष्टिको चाहिँ नि प्रभाव त्यहाँ पनि छ। मैले भन्न खोजेको मध्यमवर्गीय जुन भन्छ नि, हामी एउटा तल्लो तहका मान्छे छन्, तल्लो तहका मान्छे के छन्, उपायविहीन छन्। उनीहरूको चाहिँ नि कुनै माइबाप छैन, ब्याङ्कमा पैसा छ, त्यो पैसा लिएर काम गर्ने ठाउँ छैन, सुन्नुहोस् होइन। अनि तपाईँको वर्षको 4 लाख 5 लाख मान्छे सडकमा पढे लेखेका मान्छे आउँछन्, रोजगारी छैन हो। अनि बाहिर जान पर्यो, बाहिर जान पर्यो भनेदेखि त्यो सहज छैन, सुगम छैन। यहाँ काम केही गर्नु पर्यो भनेदेखि चाहिँ नि तपाईँको काम गर्ने वातावरण छैन। भनेपछि ब्याङ्कमा तरलताको स्थिति छ, उद्योग कल कारखाना छैन, खेती किसान गर्ने मान्छे छैन हो, युवाहरू पलायनको निमित्त आतुर छन्। जो वर्षेनी चाहिँ नि तपाईँको विश्वविद्यालयबाट चाहिँ पढेर सडकमा निस्केका श्रम बजारमा आउँछन्, उनीहरूले कहीँ मौका पाउँदैनन्।
श्रम बजारमा आउँछन्,
कहीँ कुनै ठाउँ खाली छ भनेदेखि त्यसमा नेताको आफ्नो मान्छे भइरहेको हुन्छ। र नेताले, नेतृत्वले, अहिलेको लोकतन्त्रले प्रतिफल दिएन उमेशजी। अहिलेको लोकतन्त्र यो चाहिँ नि तारिफ गर्न योग्य भएन। अहिलेको लोकतन्त्र केही मान्छेका लागि भयो। प्रचण्डजी र चाहिँ नि शेरबहादुरजी, केपीजी, माधव नेपाल, झलनाथ लगायतका मान्छेहरूलाई, रामचन्द्र पौडेल लगायतका मान्छेलाई भयो। बाँकी रहेको तल्लोको समुदाय चाहिँ नि उनीहरूसँग कटअफको अवस्थामा हो। तर उनीहरूले के गर्नु बिचरा, विकल्प छैन अर्को। त्यसो भएको हुनाले कहीँ न कहीँ कुनै न कुनै हिसाबले चाहिँ नि फेरि गएर उनीहरू मुन्टिएका छन्, मतलब उनीहरू विवश छन्, उनीहरूले मत हाले। तर उनीहरूलाई विकल्प उनीहरूले सुझाएको, उनीहरूले पत्याएको, देशले चिनेको र इमान्दार पनि चाहियो नि। अब त मान्छेले जसको पायो पछाडि नलाग्ने रहेछ नि त, नेता भनेर मान्यो, अब झमेलामा अहिले पऱ्यो नि, कार्यकर्ताहरूले नेतालाई बचाउनलाई हिँड्न परेको छ, त्यो पनि त्यति शुभ होइन पर्नेमा होइन, त्यो पनि त त्यति राम्रो त भएको छैन।
नेताले कार्यकर्ता बचाउनु पर्नेमा
त्यस कारणले नेतृत्व, कुशल नेतृत्व चाहियो, पारदर्शी चाहियो, इमान्दार चाहियो र देशको धुकधुकीलाई चाहिँ नि छुन सक्ने मान्छे चाहियो।
त्यसमा सिरियस भएर मान्छेहरू लागिसके।
त्यसमा सिरियस भएर मान्छेहरू लागेका छन्, लाग्नुपर्छ।
तर नि तपाईँले भनेको जस्तो गरी दुर्गा प्रसाईले बैङ्क तथा वित्तीय संस्थाबाट पीडितहरूको, अब धर्म संस्कृति जोगाउ भनेर, नागरिक जोगाउ भनेर एउटा महाअभियानै घोषणा गरे। राजा ज्ञानेन्द्रलाई मेची पुलमा लगेर दियो बाल्न नै लगाए, तर त्यो पनि मूर्त रूप हुन सकेन। आज उनले प्रमाणका नाममा अनेक कागजहरू बाहिर ल्याए, त्यो फेक हो, त्यो गलत हो भनेर उनलाई पक्राउ गरेको छ प्रहरीले। उनी पनि सफल हुन सकेनन्। उनले सुरुवात गरेको आन्दोलन घट्दै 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 गएर अहिले उनले मान्छे बोलायो भने 100 जना मान्छे उपस्थित हुन गाह्रो छ। उनी पक्राउ परेका छन्, उनको पक्षमा खै सडकमा आन्दोलनै छैन। रवि यस्तै विकल्प बनेर आए, उनीमाथि कयौँ मुद्दा लागे। यहाँले भने जस्तो पहिला जानकारी लिएर थुन्या भए पनि हुन्थ्यो, पहिले थुन्यो, त्यो एउटा गलत होला, उनी पनि चोखो रहेनन्। अब कुन शक्तिको विश्वास, कुन शक्तिको कसरी विश्वास गर्ने त भन्नु?
होइन यस्तो छ राय,
अब तपाईँले भनेको त्यो गर्भाधान भएको शक्तिले पनि त्यस्तै कुरा गर्ने होला, कुन शक्तिको विश्वास गर्ने? हिजो 46 सालमा जगन्नाथ पौडेल आफै आन्दोलनमा हुनुहुन्थ्यो सडकमा, 62-63मा आन्दोलनमा हुनुहुन्थ्यो।
त्यसैले
तपाईँहरूले जनताका लागि, लोकतन्त्रका लागि, for the people, by the people, of the people भनेर आएको हो नि। 46मा पनि, 62-63मा पनि, 7 सालमा पनि यहाँहरूकै सिनियरहरूले त्यसै गरे होला। त्यो भएको छैन त। अनि विश्वास गर्ने आधार के? त्यो गर्भाधानमा रहेको शक्तिसँग हामीले विश्वास गर्ने आधार के?
होइन बुझेँ मैले। यस्तो छ, सत्ता निर्दयी हुन्छ, निर्मम हुन्छ, सत्ताको प्रकृति दमनकारी पनि हुन्छ, त्यो हामीले बुझेका छौँ। भोलि हुनेलाई अहिले किन दुर्गा प्रसाईलाई कारवाही गरेको छ? दुर्गा प्रसाईलाई कारवाही गर्नमा सत्ताको मात्रै दोष छैन, त्यो सत्तासँग घुलमिल गरेर, सत्तासँग साझेदारी गरेर त्यो सत्ताको चाहिँ नि प्रमुख व्यक्ति भएर दुर्गा प्रसाईले चलखेल गरेको इतिहास पनि त छ नि त। उनी प्योरली चाहिँ नि आन्दोलनमा आएर राजनीतिक हिसाबले अगाडि उठेको मान्छे त होइन, व्यावसायिक मान्छे हो। हिजो प्रचण्डजी र केपी ओलीजीसँग चाहिँ नि गालामा गाला मिलाएर बसेका मान्छे हो। केपीजी र प्रचण्डजीको आन्तरिक कुरा उसलाई दुर्गा प्रसाईलाई जति थाहा होला त्यति तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। दुर्गा प्रसाईको बारेमा जति केपी ओलीलाई प्रचण्डलाई थाहा छ त्यति अरूलाई थाहा छैन। भनेपछि उनीहरू त एउटै घरबाट एउटै चाहिँ नि तपाईँको चुलोको खाना खाएको मान्छेहरूको बिचमा भएको विवाद हो। त्यसो भएको हुनाले एकले अर्काको चाहिँ खुट्टा त्यहाँ देखेको छ, कसले कसलाई के तलाउने भन्ने छ। अहिले सत्तामा केपीजी हुनुहुन्छ, दुर्गा प्रसाई चाहिँ सडकमा छ, त्यसो भएको हुनाले उसलाई उनले कारवाही गरेका छन्। दुर्गा प्रसाईले उठाएका मुद्दाहरू त जेन्युन मुद्दा छन् नि त, होइन? सर्वसाधारण मान्छेले दुःख पाएका छन्, सहकारीमा पीडितहरू छन्, तपाईँको चाहिँ नि चर्को ब्याज छ, होइन? ब्याङ्कले चाहिँ नि न्याय गरेका छैनन्। यी आम जनताको मनमुटु छुने खालका कतिपय यो कार्यक्रमहरू वा उसका चाहिँ नि भनाइहरू जति छन् त्यसले दुर्गा प्रसाईलाई चाहिँ नि दुर्गा प्रसाई बनाएको हो। दुर्गा प्रसाई आफै शुद्ध राजनीतिक मान्छे, दुर्गा प्रसाई आफै चाहिँ नि दुधले धोएको मान्छे भएर चाहिँ गरे भन्ने त होइन। रविजीको बारेमा पनि अब तपाईँको उसको राजधानीको र चाहिँ नागरिकताको कुरा आयो, अब अहिले आएर फेरि सहकारीको कुरा आयो। अब उसको र रविको के फरक छ भने रविलाई त अहिले भइरहेका मान्छेले क्लिन चिट दिएकै हुन्, यिनीहरूको नियतमा खोट देखियो, आफ्नोसँग आएन, आफूले भनेको मानेन भनेर दुःख दिएको भन्ने कुरो त यसै देखिन्छ नि। नभए हिजो पार्लियामेन्टमा उभिएर यो मान्छेले चाहिँ गल्ती गरेकै होइन भनेर महान्यायाधिवक्ताले चाहिँ तपाईँको लेखेर दिने होइन, देशको प्रधानमन्त्रीले चाहिँ यो मान्छेले कसुर गरेको छैन, पुलिसले चाहिँ कुनै प्रमाण फेला पारेको छैन भनेको छ, यो मान्छे निर्दोष छ भनेर क्लिन चिट दिए होइन प्रचण्डजीले। अनि त्यो मान्छेलाई चाहिँ तपाईँले अहिले आएर यो गर्यो ऊ गर्यो, ठिक छ, उसका पनि गल्ती होलान् होइन, तपाईँले दुःख दिइराख्नु भएको छ। अर्कोतिर के छ भने विधिको शासन हो, पुलिस प्रशासन अदालत आफ्नो ठाउँमा सक्रिय छन्, काम गर्छन् भनेर भनेदेखि अरूको हकमा किन लागू हुँदैन? अरूको हकमा किन लागू हुँदैन? अरू जो कसुर गरेका छन् तिनीहरूको हकमा किन लागू हुँदैन? अहिले 87-88 अरब रुपियाँ चाहिँ ठाडठाडै अपचलन भएको भनेर त संसदीय समितिले प्रतिवेदनमै भनेको छ। भनेपछि त्योसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ लिएर आएर तिनीहरूको जायजता लिलाम गरेर वा अरू कुनै विकल्पको खोजी गरेर आम मान्छेले, पीडित सहकारीका मान्छेले पैसा पाउनुपर्ने होइन भन्ने मात्रै प्रश्न हो। तर
तर दुर्गा रविको हकमा एकाङ्की, दुर्गा प्रसाईको हकमा कसैसँग चित्त दुख्यो, कसैसँग चित्त बुझेन, कसैले पार्टीमा टिकट दिएन, कसैसँग व्यक्तिगत इगो भयो भने उसको विरुद्ध आन्दोलन गर्ने र एउटा चिर्केटो अथवा कुनै प्रमाण भनेर ल्याएर सार्वजनिक रूपमा मिडिया बोलाएर कसैको हुल हुज्जत गरेर कसैको इज्जत र इमेजमा ड्यामेज गर्न पाइन्छ
होइन, इज्जत सबैको हुन्छ, सानाको पनि हुन्छ, ठुलाको पनि हुन्छ।
होइन? त्यसरी सार्वजनिक गर्न पाइन्छ?
होइन होइन, वाक स्वतन्त्रता छ, संविधानले दिएको छ, बोल्न पाइन्छ। बोलेको कुरा ठिक सुन न, बोलेको कुरा ठिक छैन भने खण्डन पनि गर्नुपर्छ नि।
कति कति बोल्ने त?
प्रधानमन्त्रीले एज एन इन्डिभिजुअल, ल ठिक छ, यसले गरेको कुरा यो गलत हो, यति यति कारणले गलत हो भनेर प्रमाणित गरेर वा त्यसको सम्बन्धमा क्लेरिफिकेसन दिएर पनि त काम गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, व्यक्तिगत हिसाबले नेपाल सरकारलाई आरोप लागेको हो भने नेपाल सरकारले जवाफ दिनु पर्यो। केपी ओलीलाई पर्सनल्ली आरोप लगाएको हो भने केपी ओलीले त्यसको जवाफ दिन सक्नुहुन्छ, स्पष्टीकरण दिन सक्नुहुन्छ, यो गल्ती हो भनेर भन्न सक्नुहुन्छ, म माथि मानहानि भयो भनेर मुद्दा हाल्न सक्नुहुन्छ, होइन, गाली बेइज्जती भयो भनेर भन्न सक्नुहुन्छ,
त्यही गाली बेइज्जती अन्तर्गत साइबर ल अन्तर्गत उनी पक्राउ
क्षतिपूर्तिमा जान सकिन्छ। साइबरलाई त अहिले कस्तो छ उमेशजी भनेदेखि त्यो त उहिले हामी कहाँ सार्वजनिक सुरक्षा ऐन थियो, अलिकति चित्त बुझेन भनेदेखि ल तपाईँले सुरक्षामा चाहिँ तपाईँबाट खतरा भएको हुनाले लहर थुनिदिने भन्ने थियो।
खलल
अनेक ऐनहरू छन्, त्यो ऐन बमोजिम कारवाही गर्दाखेरि चाहिँ त्यो मान्छेले सजाय पाउँछ, तर त्यसलाई समात्नु पर्ने, लिएर गएर चाहिँ कठघरामै हाल्नुपर्ने, थुन्नै पर्ने आवश्यक थिएन। त्यो हदसम्म मैले भनेको हो।
भने दुर्गा रवि दुवैलाई पक्राउ गर्ने आवश्यक थिएन, सरकार अलिक
उनीहरूलाई बाहिरै बसेर बयान लिएर अनि उनीहरूले चाहिँ गरेको कसुरको मात्रा हेरेर उनलाई जेल हाल्नु पर्ने भयो, पछि जेल हाले हुन्थ्यो।
पक्राउ गर्ने अवस्था चाहिँ थिएन।
पक्राउ गरेर चाहिँ अनि सुनवाई गरेर छानबिन गरेर जाँचबुझ गरेर हाले हुन्थ्यो। मैले त सुने, म त चिन्न पनि चिन्दिनँ, दुर्गा प्रसाई त क्यान्सरको बिरामी भन्ने पनि सुन्दैछु म, होइन, अब के छ होइन।
हो, अस्पतालमा छन्
भनेपछि चाहिँ नि यो किन प्रश्न उठाइएको भने हेर्नुहोस्, लाउडामा अनियमितता भयो, धमिजा काण्ड भयो, वाइट बडीमा 4 अरब 35 करोड रुपियाँ चाहिँ खुद नोक्सान भएको भनेर चाहिँ संसदीय समितिले सर्वसम्मतिले निर्णय गरेको छ। ती सबै चाहिँ कार्पेट मुनि गए। अनि यति काण्डको चाहिँ तपाईँलाई थाहा छँदैछ, 5 वर्षको म्याद हुँदा हुँदै अगाडि नै गएर रिन्यू गरेको छ।
ओम्नी
लाङटाङ हिमालमा गएर चाहिँ तपाईँको रेस्टुरेन्ट खोल्न दिएको छ। यो अनि ओम्नीमा चाहिँ 12 अरब 13 अरब रुपियाँ चाहिँ नेपाल सरकारले इन्सुरेन्सको दायित्व बेहोर्नु पर्ने गरिकन चाहिँ एग्रिमेन्ट गरेको छ। कसले गरेको? यसमा कहीँ खोजनीति हुनै नपर्ने।
अनि गिरिबन्धु हुँदै भुटानी शरणार्थी,
गिरिबन्धुवाला, भुटानी शरणार्थी, गिरिबन्धु, एनसेलवाला, अहिले यो कुरा जुन आइराखेको छ उसले निकालेको,
यो कम्बोडियाको बत्ती सर्बत
दुर्गाले जुन निकालेको छ त्यो चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको स्मार्ट यो एक्जियाटा कम्पनी मार्फत कम्बोडियाको टेलिकममा सेयर हालेको, त्यो सेयर हाल्नेमा नेपाली पनि छ भनेर भन्ने कुरा त त्यो टङ्क ढकाल पत्रकार छन् नि, टङ्क दाहाल होइन ढकाल हो के अरे, उसले चाहिँ नि रिपोर्ट गरेर दिएको छ।
टङ्क दाल दाल हो
यो त संसारको कान खुल्ने गरिकन चाहिँ यी कुराहरू आएका छन्। जवाफ यहाँका मान्छेले मात्रै दिन जरुरी छैन। नेपालको सिटिङ प्रधानमन्त्रीका बारेमा त्यस्तो कुरा भएको छ भने उनले चाहिँ रिस आवेग उत्तेजनामा आएर कुनै व्यक्तिलाई सरकारले चाह्यो भने, प्रधानमन्त्रीले चाह्यो भनेदेखि यहाँ कति 50जना मान्छेलाई लगेर चाहिँ थुन्दिन बहानाबाजी गरेर चाहिँ मुद्दा चलाउन पनि मिल्छ नि। पञ्चायतको पालामा थिएन, कसैलाई चित्त बुझेन भनेदेखि उसको सिरानीमा लिएर गएर चाहिँ ऊ हालिदिने, आपत्तिजनक चाहिँ सामान हालिदिने, बम हालिदिने या हात हतियार हालिदिने, अनि यसले चाहिँ नि हात हतियार खरखजाना ऐनको उल्लङ्घन गरे भने यसलाई थुनिदिने भन्ने हुन्थ्यो।
हिरोइन
भित्र लगेर थुनिसकेपछि चाहिँ नि अनि प्रमाण खोतल्दै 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 गरेर त्यसलाई दुःखै दिने नियत राखेर चाहिँ राज्य हिँड्नुहुन्छ, मेरो भनाइ त्यो होइन।
भने नियत बस पक्राउ गरेको छ।
राज्यले, लोक कल्याणकारी राज्यले विधिसम्मत तरिकाले काम गरेको हुनुपर्छ, पारदर्शी हुनुपर्दछ, संविधानको पालना गर्नुपर्छ। संविधान आफूले मिच्ने, संविधानलाई आफूले चाहिँ नि खेलाँची ठान्ने, संविधानको चाहिँ व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने, अरूलाई कारवाही गर्ने मात्रै कुरा राम्रो हुँदैन। मैले भन्न खोजेको त्यति हो।
अब तपाईँले कुरा यो उठाइरहँदा नि प्रधानमन्त्रीले त दरबार मार्गमै आमसभा आयोजना गरेर भन्नुभयो, कागले कान लयो भने छाम्ने कि कागको पछि दौड्ने एक। अब यसरी कसैले भन्ने र हुने हो भने त मेरो अमेरिकामा भएको पैसा चाहिँ आधा मेरो पैसा हो, अमेरिकाको बैङ्कमा भएको भन्ने भइहाल्यो भन्ने र हुन्छ भन्नुभयो। यो कुरा पनि सत्य जस्तो लाग्छ, फेरि बोल्दैन मात्रै हुन्छ र तथ्य र प्रमाण मिल्नु पर्दैन,
होइन, यो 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 धेरै कुरा मिलेको छैन। तपाईँले दरबार मार्गको कुरा गर्नु, दरबार मार्गमा कार्यक्रम आयोजना गरेकोले नेकपा एमाले, सरकार कसको? नेकपा एमालेको अध्यक्षको। अब दरबार मार्गमा चाहिँ कार्यक्रमको आयोजना गरेर प्रश्न गर्ने कसलाई?
कसको विरुद्धमा हो थाहा छैन सरकारलाई।
सरकार प्रमुख केपी ओलीलाई, होइन? अनि सरकार प्रमुख केपी ओलीले प्रश्न उठाउने कसलाई? नेकपा एमालेको अध्यक्षलाई। हास्यास्पद यो भयो एउटा, होइन? अब बालेन शाहले पुर्जी काटेको बारेमा त धेरै कुराहरू आएको छ, तर त्यो पनि म के भन्छु भने बालेन शाहले सफा गरेर काठमाडौँलाई सफा बनाएको छ भन्ने त आएको छ नि, फोहोर गर्न हुँदैन भन्ने कुरा हो। अनि त्यो बालेन शाह त्यो कुन चाहिँ हैसियत भएको मान्छे, त्यो त्यसको के हैसियत छ भनेर चाहिँ एमालेका मन्त्रीहरूले भने। म के भन्छु भने अहिलेको संविधानले, अहिलेको चाहिँ नि सत्ताले, अहिलेको केपी ओली, शेरबहादुरजी र प्रचण्डजी मिलेर यो संविधान बनाएको, यो संविधान बनाएर यो संविधानले तीन तहको सरकार बनायो नि। ठुलो सरकार केपीजीको हो, सानो सरकार त बालेन पनि हो। अनि बालेनले आफ्नो कन्स्टिट्युएन्सीभित्र फोहोर गरेको कुरामा तपाईँले गल्ती गर्नुभयो, सजाय तपाईँले बेहोर्नुपर्छ, जरिमाना बेहोर्नुपर्छ भनेर भन्दा कुनै गल्ती गरे होइन। अब उनको जिल्लाले गर्यो कि केन्द्रले गर्यो उसले चासो राख्दैन। तर सामान्यत कुनै पनि पार्टीको राष्ट्रिय स्तरको कार्यक्रम, प्रधानमन्त्री आउने, पार्टी सभापति आउने कार्यक्रम उसको स्वीकृति बगैर त बन्दैन। त्यसो भएको हुनाले त्यसमा केन्द्र नै आकर्षित हुन्छ।
ओली नै त्यसको चाहिँ जिम्मेवार,
केन्द्र नेकपा एमालेको केन्द्र नै आकर्षित हुन्छ, अध्यक्ष हो भनेपछि चाहिँ उनीहरूलाई पत्र पठाउने हो
केन्द्र भनेको त अध्यक्ष उनै हुन् नि। तर उनीहरू त अस्वीकार गरे हामी जरिवाना तिर्दैनौँ भनिसक्यो।
होइन। उनीहरू बलिया छन्, उनको प्रधानमन्त्री छ, अब बलियाले कानुन मान्नु पर्दैन भन्ने त्यही त एउटा चरितार्थ हो नि त।
राप्रपाले यस्तै खालको पत्रकारिता 50,000 तिरेको रहेछ राप्रपाले, त्यो चर्चै भएन।
तिर्यो, राप्रपाले तिर्यो, टोलवालाले तिरेका छन्, व्यक्तिले तिरेका छन्, उनले किन नतिर्ने भने उनलाई नियम लागू नहुने, उनलाई चाहिँ नि यो फुच्चे भयो बालन
अनि यो पनि लोकतन्त्र हो, फेरि
हो। त्यसैले गर्दा
विधि हुन्छ होला नि लोकतन्त्रमा त।
लोकतन्त्रको वास्तविक अभ्यास भएको छैन। लोकतन्त्रको वास्तविक अभ्यास नभएको हुनाले भ्रष्टाचार बढेको छ, अपारदर्शिता छ। ओह, तपाईँको चाहिँ नि बाबुराम भट्टराई र माधव नेपाललाई कारवाही भएन नि ललिता निवासवालामा, अरूलाई कारवाही भयो नि। त्यो के भएको? त्यो के भएको भने सानालाई ऐन ठुलालाई चैन भएको। सानालाई ऐन र ठुलालाई चैन चाहिँ यो डेमोक्रेसी होइन। सानालाई ऐन र ठुलालाई चैन यो लोकतन्त्र होइन। अहिले मूल मुद्दा उठाएको, हामीले उठाएको र हामीले समाधान खोजेको के हो भने विधिको शासन लागू गर, सानालाई ठुलालाई सबैलाई गर, आफू परे आफूलाई पनि गर। अहिले अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ नि तपाईँको राष्ट्रपति निर्वाचित भइसक्यो, तर उसलाई अदालतले चाहिँ दण्ड जरिमाना गर्ने, सजाय गर्ने कुरा गरेछ। विधिको शासन, बुझ्नु भएन? हाम्रो यहाँ त ठुलो मान्छेलाई त सुनिन्न।
तर हामी कहाँ पनि जे छ नि, अमेरिकामा पनि केही कुरा हुँदो रहेछ क्या। जस्तो अब जो बाइडेनका छोरा हन्टर बाइडेन भ्रष्टाचारमा मुछिया छन्, उनीमाथि छानबिन हुनुपर्नेमा बाउले माफी दिए, फेरि हामी कहाँ पनि हुन्छ क्या त्यो
राष्ट्रपतिले माफी दिने कुरा अब हामी कहाँ चाहिँ छ, उस कहाँ पनि छ,
हुन्छ। रिगल ढकाललाई माफी दिए, अब उहाँ त आफ्नै छोराले दिए, त्यहाँ पनि रहेछ नि यो विकृति त है।
छ, तर उनीहरूको एउटा पद्धति विकसित के भएको छ भने उनीहरूको चाहिँ नि तपाईँको पुलिसले गर्ने काम, अदालतले गर्ने काम, पार्लियामेन्टले गर्ने काम चाहिँ तपाईँको हाम्रो जस्तो भाँडोभैलो हुँदैन। जस्तो पार्लियामेन्टमा चित्त बुझेन भने रिपब्लिकन पार्टीको मान्छेले चाहिँ रिपब्लिकन पार्टीको प्रस्तावलाई मान्दैन, डेमोक्रेटलाई चाहिँ नि मद्दत गर्छ पोजिसन हेरेर।
हामी कहाँ व्हिप लाग्छ,
यही चुनावमा चाहिँ नि रिपब्लिकन पार्टीका कति मान्छेले चाहिँ तपाईँको यो कमला हेरिसलाई सहयोग गरे। उनीहरू कहाँ चाहिँ अलि उन्नत छ। उनीहरूको उन्नत व्यवस्था हुँदैन थियो भने त अमेरिका हुँदैन थियो नि त, बुझ्नु भएन? हाम्रो त यहाँ के छ भने हाम्रो त व्यवस्थै के हो भन्ने कुरा नै अब प्रश्नवाचक चिन्ह छ।
व्यवस्था के हो थाहा छैन यो है।
अब हामी भन्छौँ लोकतन्त्र भनेर भन्छौँ, तर यो लोकतन्त्र भन्दा पनि यो चाहिँ नि भाँडतन्त्र जस्तो, यो कुलीन तन्त्र जस्तो, यो चाहिँ नि एक प्रकारले जहानिया तन्त्र जस्तो छ होइन। म सत्तामा छु, मेरै मान्छे चाहिन्छ, मेरै भाइ चाहियो, मेरै भतिजा चाहियो, मेरै छोरी चाहियो।
अब यहाँले यो व्यवस्थाको परिभाषा गरिरहँदा अब फेरि उपनिर्वाचनकै चर्चा हुन्छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्छन् कि गठबन्धन गरेर ल्याएको भन्दा त एक्लै लडेको मतको बडो आनन्द आउँदो रहेछ, एक्लै लड्दाखेरि काङ्ग्रेसको यो अवस्था हिजो गठबन्धन थियो भन्छन्। माओवादी के भन्छ, माओवादी त सकिसक्यो भनेको थियो, हामीले त आफूले जितेको बाहेक पनि प्लस गऱ्यौँ, तिमीहरूका खोस्यौँ, हामी दोस्रो भयौँ, एक्लै त लड्नै सक्दैन बिना थाक्रो त भन्थ्यौ, देख्यौ हाम्रो स्थिति राम्रो छ, अब तिमीहरू पत्तासा भन्छौ, अब कोहीको बैशाखी टेकिन्न एक्लै लडिन्छ प्रचण्ड भनिरहेछन्। एमाले भनिरहेछ कहाँबाट माओवादीले दोस्रो भनिरहेछ, दोस्रो त हामी भइरहेछौँ, हामी हो, माओवादीको त छँदै छैन, माओवादी त रोल्पाबाटै पत्ता साफ भइरहेछ, रोल्पामा माओवादीको 70 मत आइरहेछ जहाँ काङ्ग्रेसले जितिरहेछ, विराटनगरमा काङ्ग्रेस पत्ता साफ भएको छ, माओवादीले जितिरहेछ, यस्तो किसिमको आएछ भने उनीहरू त मक्खै छन् त।
हेर्नुहोस्, यसको बारेमा मलाई के भन्नु छ भने चुनाव हुन्छ, निर्वाचन राम्रो चिज हो, आवधिक निर्वाचनले एउटा निश्चित परिणाम दिन्छ, त्यो सही हो।
हजुर,
तर निर्वाचन स्वतन्त्र र निष्पक्ष हुने कुरा ठुलो चुनौती छ नेपालमा। नेपालमा धेरै ठुलो काम दामले गर्छ। नेपालमा चुनावमा हारजित गर्ने धेरै अंश चाहिँ तपाईँको पैसाको हुन्छ, त्यसमा पैसा खर्च गरेर चुनाव जित्छन्। त्यसकारणले निर्वाचनको निष्पक्षताको प्रश्न पनि गम्भीरतम रूपमा उठेको छ नेपालमा। निर्वाचन आचार संहिता उ गर्छ निर्वाचन आयोगले, होइन, सार्वजनिक गर्छ, तर त्यो लागू हुँदैन, नाम मात्रको हुन्छ, होइन।
नाम मात्रको हुन्छ।
यति पैसा खर्च गर्न पाउने भनेर सीमा तोकिरहेको हुन्छ, करोडौँ करोड रुपियाँ खर्च हुन्छ, त्यसको रोकथाम हुँदैन। अनि मसल प्रयोग गर्ने मान्छेहरूले चाहिँ रातारात घर घरमा गएर मान्छेहरूलाई टेरराइज गरेका हुन्छन्, त्यसको उपचार छैन। स्वतन्त्र निष्पक्ष निर्वाचन भयो भने तपाईँले जे भन्नुभएको छ, मैले जे भनेको छु, या हामीले जे देखेका छौँ त्योभन्दा भिन्न परिणाम आउने हो। नेपालमा त्यो पनि एउटा समस्या छ। तर अब अहिले तपाईँले जुन यो तिनवटा यो पार्टीको चाहिँ निर्वाचनको कुरा तपाईँले गर्नुभयो, अब यसले नै सबै कुरा गर्यो भन्ने
यो तिनवटाको हेर्दा पल्ला भारी, यो ऱ्यान्डमली स्याम्पलिङको कुरा गरौँ,
होइन, तर भोट घटेको छ के यो काङ्ग्रेसको चाहिँ 5-7वटा 4-5वटा घट्नु, एमालेको घट्नु, माओवादीको चाहिँ केही बढ्नु, यसले नै यो देशको सबै जात जातिको सबै क्षेत्रको प्रतिनिधित्व गर्छ भन्ने होइन, तर यसले केही न केही सङ्केत चाहिँ अवश्य गर्दछ।
माओवादीको बढेको छ फेरि 84मा यसको सङ्केत के हुनसक्छ? अब माओवादी पनि एक्लै भिड्न सक्छ, कम छैन काङ्ग्रेस र एमाले भन्दा भन्छ, अथवा जनताले परिवर्तन खोजेनन्, विकल्प खोजेनन्, यिनै रहेछन्, खाए खा नखाए घिचको अवस्थामा यिनै रहेछन् भन्छ, अथवा विकल्प नपाएर रासोपा पनि यिनकै बाटोमा हिँडिसकेपछि विकल्प नपाएर जनताले फेरि पुरानैमा फर्के भन्ने के सङ्केत गर्छ?
यो अब 84 आउन धेरै बाँकी छ, होइन, 84 आउन धेरै बाँकी छ। यस बिचमा राजनीति कसरी अगाडि बढ्छ, अहिले भइरहेका यी तमाम काण्डहरूको चाहिँ समाधान कसरी हुन्छ, देश भ्रष्टाचारको हालमा डुबेको छ, भ्रष्टाचार हुनका निमित्त चाहिँ तपाईँको नेतृत्वको कुशलताको प्रश्न उठेको छ। अहिले देशको टाउकोमा चाहिँ तपाईँको 25 खरबभन्दा बढी ऋण छ, यो गएको 2 महिनामै 2 खरबभन्दा बढी ऋण भयो, त्यो पैसा कहाँ खर्च भयो भनेर पब्लिकले प्रश्न गरिरहेको छ, त्यसको जवाब छैन। अब यो यथास्थितिमै देश अगाडि बढिरह्यो भने मलाई लाग्छ यो शान्ति सुव्यवस्था हुन्छ र सहज तरिकाबाट निर्वाचन हुन्छ जस्तो म मान्दिनँ, मलाई त्यस्तो लाग्छ।
निर्वाचन हुने सम्भावना देख्नु भएन,
कहीँ न कहीँ उथलपुथल हुने, कहीँ न कहीँ विद्रोहको चाहिँ ज्वाला सल्किने, कहीँ न कहीँ चाहिँ राष्ट्रिय स्तरमा चाहिँ एउटा ठुलो आन्दोलनको आँधीबेरी आउने त्यस्तो पनि सम्भावना छ। यिनीहरू सुध्रिए, यिनीहरूले करेक्सन गरे, अब यहाँको हाम्रो चाहिँ जिडिपी बढ्दै जाने भयो, ऋण घट्दै भयो, होइन, मान्छेमा उत्साह हुने भयो भने यिनीहरू हुन सक्छन्। त्यसलाई त भइराखेको शक्तिलाई त सजिलो छ नि, तर यिनीहरू सुध्रिएनन् भने यो यिनीहरूको चाहिँ नि यो त तिनटै पार्टी चाहिँ नि तपाईँको अवसानतर्फ चाहिँ यिनीहरूको यात्रा हुन सक्छ।
तर यो चुनावले चाहिँ हौसिएका छन् है।
ठिक छ, यो चुनावले हौसिए, यो चुनाव
अब राजा ल्याउँछु भने राप्रपा 10 ठाउँमा 8, 8 ठाउँमा 10 मत ल्याएको छ, रासोपाको त्यो हालत छ, एउटा 16 नम्बर बाहेक अरू त गन्तीमा छैनन् तिनवटा बाहेक त।
अब छैन, तर यस्तो हुन्छ नि फेरि चुनावमा कस्तो हुन्छ भने जित्छ जित्छ भन्ने भयो भने जित्नेलाई चाहिँ नि दुगुना चारगुना भोट खस्छ, यसले जित्दैन भन्ने भयो भने त उसलाई दिने भोट पनि जान्छ। त्यो मनोविज्ञान भोटरको मनोविज्ञान त्यो भोटरहरूको हुन्छ भन्नु भएन।
त्यो माहौल चाहिँ चेन्ज हुन्छ एक किसिम
ठिक छ, यसले जित्छ भनेर भन्ने भयो भनेदेखि हार्नेले पनि जित्ने भइरहेको हुन्छ, होइन। यसले चाहिँ अब जित्दैन, यसलाई किन दिने भन्ने भयो भने उसैका मान्छेले पनि भोट दिँदैनन्। चुनावका अनेक चुनावका चाहिँ नि कारणहरू, हारजितका कारणहरू हुन्छन्। तर तपाईँले भनेको कुरो यदि देशले भरोसा गर्न लायक विकल्प खडा भएन यो बिचमा भने 84मा घुमाइ फिराइ आउने चाहिँ यिनीहरू नै हुन सक्छ।
भन्ने विचार पुर्याउनु पर्ने अवस्था छ परिवर्तन खोज्नेहरूले। अब परिवर्तन खोज्नेहरूको अब कुरा गर्दाखेरि नि पटक पटक परिवर्तन भएकै हो, मुठीभर शासकका लागि मात्रै हो। अघि नै मैले पृष्ठभूमिमा भने जनताको लागि आजसम्म केही पनि भएको छैन। अब जस्तो तपाईँले आकलन गरेको अथवा तपाईँले प्रक्षेपण गरेको जुन एउटा समूह भनौँ अथवा जुन एउटा विकल्प भनौँ, त्यो चाहिँ के हुनेछ? त्यो गणतन्त्रमा मान्ने हुनेछ अथवा यसको विकल्प खोज्ने हुनेछ?
होइन,
अनुमान है, यो प्रक्षेपण हो।
लोकतान्त्रिक पद्धतिलाई सबल बनाउने अभियान अन्तर्गतै हुने हो, बुझ्नु भएन। यो लोकतन्त्रमा के हुन्छ भने जवाफदेही हुने हुन्छ, जनउत्तरदायी सरकार गठन गर्ने हुन्छ, पारदर्शिताको कुरा हुन्छ, बुझ्नु भएन। अनि जनताले दिएको ट्याक्सको सदुपयोग भयो कि भएन भन्ने प्रश्नहरू हुन्छ, सुशासनको कुराहरू हुन्छ। यी अनेक पहलुहरू चाहिँ नि छन् जहाँ टेकेर, जहाँ चाहिँ नि तपाईँको उभिएर अगाडिको राजनीतिलाई मलजल गर्न सकिन्छ। दुईटा यसमा प्रयत्न हुने म देख्छु। एउटा अहिले भइरहेको इस्टाब्लिसमेन्टले ठिकसँग काम गरोस्। भ्रष्टाचारका अनगिन्ती मुद्दाहरू छन्, त्यसमा चाहिँ यसले निर्ममतापूर्वक काम गरोस्, पारदर्शी होस्, मितव्ययी होस् र देशलाई चाहिँ नै ऋणमुक्त गराउनका निमित्त यसले कदम चालोस्। यो यही चलोस्। यो चल्यो भने पनि तपाईँको नागरिक समाजको मान्छे अर्को पार्टी, यिनै पार्टीको पनि कुनै काम हुने छैन। यदि यिनीहरूले त्यो गरेनन् भने के हुन्छ भने यिनको विकल्पमा खडा हुने संस्थाले त्यसले पार्टीको रूप लिएर त्यो आज अभियानको रूपमा होला, नागरिक समाजको रूपमा होला, भोलि त्यो पार्टीको रूपमा चाहिँ रूपान्तरित भएर त्यसले टेक ओभर गर्ने वा त्यसले आम जनतालाई भरोसा दिलाएर चाहिँ राजनीतिमा दखल गर्ने त्यस्तो स्थिति बन्छ।
यहाँले भनेअनुसार त्यो सम्भावना देखिन्छ, तर सडकमा आन्दोलन त निषेधको राजनीति भयो भनेर जस्तो 12 बुँदे हुँदा त तिनवटा शक्ति थिए नि, एउटा दल संसदवादी दल, एउटा माओवादी, एउटा राजा, होइन र? त्यो राजा परम्परागत शक्तिलाई त यिनीहरूले निषेधै गरेर कहाँ पुर्याइदिए, आज सिनमा त छैन। तर सडकमा आन्दोलन र असन्तुष्टि त त्यो शक्तिले नि उठाइरहेछ। त्यो शक्ति भन्छ राज संस्था पुनर्स्थापना। होइन, मैले भनिरहेको छु कि राष्ट्र प्रमुख राजा हुनु पर्यो, राष्ट्रपति रामचन्द्र पौडेल अथवा विद्या भण्डारी अथवा रामवरण यादवका हरकतहरूको उनीहरूले भन्छन्, उनीहरू काङ्ग्रेस एमाले त्यसमा पनि त्यो भित्रको निश्चित गुटका मात्रै राष्ट्रपति भए, राष्ट्र प्रमुख चाहिँ अलि दर्बिलो खालको चाहियो भन्दा उनीहरू यो कुरा गर्छन्, हिन्दू राष्ट्रको कुरा गर्छन्, सङ्घीयता खारेजको कुरा गर्छन्।
त्यसले भनेर
यस्ता आवाज पनि सडकमा छन्। तपाईँहरू पनि सडकमा, तपाईँले यी सबै भङ्गालोहरू एक ठाउँमा आएर अब एउटा शक्ति बन्छ भनिराख्नु भएको छ। त्यो राष्ट्र शासकीय स्वरूपका बारेमा यहाँहरूको कुरा के हुन्छ, निर्वाचन प्रणालीको बारेमा त्यो शक्तिको कुरा के हुन्छ, राष्ट्र प्रमुखका बारेमा के हुन्छ, धर्मको बारेमा के हुन्छ, यो त क्लियर भएर आउनु पर्यो नि।
यो क्लियर स्वतः हुन्छ। कुन अवस्थामा हुन्छ सुन्नुहोस्। पहिला हामीले चाहिँ देशलाई अगाडि राख्नु पर्यो, देशभक्तहरू एक ठाउँ उभिनु पर्यो। देशभक्त भनेपछि त राजा मान्ने पनि होला, गणतन्त्र मान्ने पनि होला, होइन, प्रमुख कार्यकारी भनेर प्रधानमन्त्रीलाई मान्ने पनि होला, सबै मान्ने होला नि त। तर ती मान्छे के हुनु पर्यो, अहिले जस्तो चाहिँ नि तपाईँको चाहिँ नि सत्ताले हल्लाउने, सत्ताले चाहिँ पुलिस लगाएर चाहिँ लखाट्ने होइन, सत्ताले सत्ताले चाहिँ नि तपाईँको तहलाउन नसक्ने, सत्ताले आँखा झिम्क्याउन नसक्ने त्यो किसिमको चाहिँ नि मान्छेहरू पात्रहरू हुनु पर्यो। अनि मूल कुरा के हुनु पर्यो भनेदेखि देशको स्वर्णिम भविष्यका निमित्त प्रतिबद्ध हुने हुनु पर्यो। त्यसपछि राजा हुने कि राष्ट्रपति हुने कि, राजा राष्ट्रपति साध्य होइन उमेशजी। राजा भएको ठाउँमा पनि धेरै ठाउँमा राम्रो छ, राष्ट्रपति भएको ठाउँमा पनि धेरै ठाउँ खत्तम छ, राष्ट्रपति भएको कतिपय ठाउँमा समुन्नति देखिएको छ। त्यसो भएको हुनाले राष्ट्रपति हुने कि समस्या, अहिले समस्या मैले बुझेसम्म मान्छेहरू चाहिँ नि यो देशै बर्बाद हुन थाल्यो, पहिला देशलाई बचाउँ भन्ने अभियान छ होइन।
समस्या के कहाँनिर हो त? कोबाट
अहिले त सत्ताबाटै तपाईँको यो देशलाई चाहिँ असुरक्षा भयो।
खतरा चाहिँ सत्ताबाटै हो,
किन असुरक्षा भयो भने विधिको शासन भएन, पक्षपात भयो, भ्रष्टाचार भयो, पारदर्शिता भएन, जवाफदेहिता भएन, ठिक छ, संविधानको पालना भएन। त्यस कारणले गर्दाखेरि चाहिँ सत्ताबाटै देश असुरक्षित भयो हो।
सत्ताबाटै देश असुरक्षित,
अनि वैदेशिक हस्तक्षेप, जब सत्ता यस प्रकारले यो भ्रष्टाचारमा लिप्त हुन्छ अनि त्यसपछि वैदेशिक हस्तक्षेप पनि बढ्छ। वैदेशिक हस्तक्षेप बढेपछि यसको सार्वभौमिकतामाथि प्रश्न उठ्छ, यसको स्वायत्ततामाथि प्रश्न उठ्छ। यी अनेक कुराहरू चाहिँ नि अहिले देखिएका छन् चुनौतीका रूपमा। यसलाई संरक्षण गर्नका निमित्त पहिला हामी नेसन फर्स्ट भन्ने हिसाबले जान पर्यो। त्यसपछि चाहिँ नि शासकीय प्रणाली कस्तो हुने, अहिले यो सङ्घीयता रहने कि नरहने, प्रदेश उपयुक्त छ कि छैन, होइन, अनि त्यसपछि चाहिँ स्थानीय निकायलाई के गर्ने, यी आदि कुराहरू क्रमशः हुने कुराहरू
यी सेकेन्डरी कुरा भए। अब म अन्तिममा छु। प्रधानमन्त्रीको चीन भ्रमण बडो महत्त्वाकांक्षी भ्रमण थियो, बडो चर्चा पनि भयो, बिआरआईको निकै चर्चा भयो, पोखरा विमानस्थलको पनि चर्चा भयो, बिआरआईकै विषयले गठबन्धन भत्किने, सरकार ढल्नेसम्मका कुरा भए, तर त्यो एउटा फ्रेमवर्क बन्यो बिआरआईको भन्ने कुरा भयो। प्रधानमन्त्री चीन पनि जानुभयो, तर बेजिङमा त्यहाँका समकक्षीसँगको वार्तामा बिआरआई शब्दै उल्लेख भएन, पोखरा विमानस्थल पनि उल्लेख भएन। 9वटा विषयमा 9 खर्ब चाहिँ अनुदान ल्याएर आउनु हुने भयो। चीनले ऋण बाहेकमा दिन नसक्ने, ऋण बाहेक यहाँ चाहिँ अनुदान बाहेक ल्याउन नसक्ने। अब यो प्रधानमन्त्रीको यो भ्रमणले हामीले के पायौँ, के कसरी लिनुभएको छ?
केही न केही यो सिम्पल सुन्नुहोस्, काङ्ग्रेस र एमालेको गठबन्धनलाई कसिलो बनाउने सिद्धान्त अन्तर्गत भ्रमण भएको हो।
भ्रमण औपचारिकताको निमित्त भ्रमण भयो, भ्रमण भएर चाहिँ केही मान्छेहरू घुम्ने फिर्ने होटलमा रसरङ गर्ने कुरा भयो होला, उपलब्धि केही पनि भएन, हुँदैन भनेर मैले यो फरकास्ट अगाडि नै गरेको थिएँ। यहाँ सबभन्दा ठुलो यिनीहरूले चाहिँ नि एचिभ गरेको भनेको काङ्ग्रेस र एमाले फुट्छ फुट्छ भन्ने जुन हल्ला थियो त्यो नफुट्ने भयो। प्रचण्डजीले चाहिँ नि फेरि कुर्सी फेर्ने मौका पाउनुहुन्छ कि भनेको त्यो नपाउने हुनुभयो। अहिले भएको परिवर्तन त्यति हो। चिनले चाहिँ नि तपाईँको अनुदानमा चाहिँ नि बिआरआई लागू गर्छ भन्ने कुरा त त्यो चिनले त्यो गर्दैन भन्ने कुरा जानेर थाहा पाएर यहाँबाट टाइअप भएर काङ्ग्रेस र एमाले चाहिँ नि निर्णय गरेर गएको हो।
यो पहिले थाहा थियो होइन?
पहिले थाहा थियो,
यो चाहिँ के औपचारिकता मात्रै हो, झाराटारै हो, हौसिनुपर्ने कुरा छैन।
केही छैन, केही छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद उमेशजी, नमस्कार।
हस्।